सकेपछि हेर्नु एकदमै राम्रो। अब चाकको चाहिँ बेहाल हुने भयो।
चाहिँ खत्रै रहेछ। ल साथी, हामी
के हो, सु आयो? अब पख म यो अगाडि हाइलाइटमा राखिदिन्छु। फेरि बिच बाटोमा पुगेर सन्जु उत्री त थोरै ठेल त। हेलो गाइज, नमस्ते, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला? म पनि एकदमै आरामै छु। स्वागत छ तपाईँहरू सबैलाई सन्जु पाण्डेको भ्लगमा। यसरी हिँड्दा ओर्दाखेरि नि कस्तो त के अरे त बाहिरको घ्याङ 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 बाहिरको अरू नै आउट साउन्ड सुनिन्छ नि त होइन, आफ्नो भन्दा पनि धेरै बाइकमा हिँड्दा होस् या सिटीहरूमा कतै हिँड्दाखेरि। अनि त्यही भएर म चाहिँ एउटा माइक ल्याउनु पर्यो भन्दैछु क्या। अनि त्यस पछाडि ताकि तपाईँहरूले पनि मजाले राम्रोसँगले बुझ्नुहुन्छ नि त होइन, बोलेको थाहा पाउनुहुन्छ कहाँ जाँदै रहेछु भनेर, अनि के के भनेको कुराहरू पनि मजाले थाहा पाउनुहुन्छ। अनि त्यही भएर आज माइक ल्याउनु पर्यो भनेर अब चाहिँ म यहाँ हिँड्न आँटेको। अनि फेरि मलाई म थाहा पाउँदिनँ क्या त्यस्तो केही पनि, अब के अरे कस्तो राम्रो हुन्छ के राम्रो हुन्छ भनेर म थाहा पाउँदिनँ नि त। अनि त्यही भएर यहाँनिर आइसकेको छ हाम्रो हिरो। अनि हिरोसँग जान आँटेको म चाहिँ, हिरो पनि हिरै भएर आयो जस्तो छ।
को हिरो? को हिरो?
ए यहाँ आइसकेको छ हिरो। हिरोको चाबी हातमा बोकिँदैन, मुखमा बोकिन्छ। लु हेर्नु त, यो तुना बान्दैछ, तुनै नबानी आएको रहेछ। अब पख म यो अगाडि हाइलाइटमा राखिदिन्छु, यसले हेरिदिन्छ क्या कस्तो राम्रो हुन्छ भनेर, म त थाहा पाउँदिनँ नि त नि, त्यही भएर हो खासमा चाहिँ। र मेरो क्यामेरा कस्तो छ भन्नु है साथीहरू, यो चाहिँ 16 Pro Max खिचेको क्यामेरा हो, यो भिडियो हो, यो क्यामेरा त के भन्नु भिडियो हो यो। हेर्नु है कस्तो छ र कमेन्ट गर्नु होला सबैजनाले। अब सिधै अब उहीँ पुगेर म तपाईँलाई भेट्छु। अनि त्यताको त्यतै अब हामी यसो round and round the wheels on a bus go round and round round and round भने जस्तो राउन्ड एन्ड राउन्ड पनि हान्नुपर्ने छ, कता गएर हान्ने हो। ल अब चाहिँ हामीलाई राउन्ड एन्ड राउन्ड गर्न टाइम लाग्छ है। हामी कता कता राउन्ड एन्ड राउन्ड गर्छौँ तपाईँहरू सबैजनाले हेरिदिनु होला भिडियो अन्तिमसम्म र हेर्दै जानु। अब म बोलेको त केही बुझिँदैन, अब हेर्दै जानु न इसाराको भरमा। चतराको जङ्गलमा छौँ अहिले हामी। यदि तपाईँहरू पनि अहिले चतराकै जङ्गलमा हुनुहुन्छ भने आउनुहोस्, निस्किनुहोस्, भेटघाट गरौँ, चिनजान गरौँ, हाम्रो भ्लगमा सामेल हुनुहोस्। हेर्नु कस्तो दामी भ्यू आएको छ भने नि। म चाहिँ धेरै बोलिनँ है साथीहरू, किनभने अहिले मेरो माइक छैन कि, त्यही भएर मैले छिटै हामी माइक पनि लिन्छौँ। अनि यहाँदेखि उताको भ्लगहरूमा चाहिँ मेरो आवाज पनि सुन्न सक्नुहुन्छ। यहाँ यो मान्छे गीत बज्दैछ, यो मान्छे गीत बज्दैछ। के हो, सु आयो, सु आयो।
सुहाएको होइन।
ल हेर्नु है साथीहरू, हामी चाहिँ यहाँ यो चतराको जङ्गलमा छौँ कि अहिले चाहिँ। यहाँनिर एकदमसँगले यसरी यहाँ डढेलो लागिरहेको रहेछ, आगो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, यी यसरी बलिरहेछ। हेर्नु यो गाडी पुरा रेसमा आइरहेछ, यो फेरि कस्तो मजाले गयो गयो, बाई बाई। कस्तो मजाले हेर्न यहाँ आगो लागिरहेछ है। अब हामी यहाँबाट नि अझै उतै लाग्दैछौँ, अझै उतै जान आँटेको छौँ। यहाँ हेर, यहाँ मान्छेहरूले कति फोहोर पारेका छन्, अझै उतै जान आँटेको। अब चाहिँ हामी यहाँनिरबाट हेर्दै जानु होला अब हामी कहाँसम्म पुग्छौँ है आज चाहिँ। अनि र माइक पनि लिनुपर्ने छ, त्यही भएर हो। एकदम यहाँ चाहिँ सुनसान जग्गा रहेछ, सुनसान जग्गा, डर डर पनि पो लाग्दो रहेछ सुनसान जग्गामा त भनेर के भन्नु।
यसलाई सिकाइराख्नु परिरहेछ क्या मैले।
यतिकोमा अनि यतिकोमा गरेपछि म सबै आएँ भिडियोमा।
हो, सबै आयो क्या तेरो यो पुरै हुन्छ नि पछाडि पुरै उता देखिरहेछ क्या, बुझे?
ए ल हेर्न यतिकोमा रहेछ। अब म यहाँदेखि उता चाहिँ मैले पनि जाने। अब म यहाँ भिडियो बनाउनु पर्ने, कुनै गाडी नआएको बेलामा म यहाँ बिच रोडमा उभिएर म भिडियो अरे सरी फोटो खिच्नु पर्ने। छिटो छिटो मेरो फोटो खिचिदिइहाल, फेरि पछाडिबाट आएर उडाइदियो भने त बा सक्यो मेरो जिन्दगी।
ए चुप लाग यहाँ मेरो।
के भएर
यो कनेक्ट थियो नि त, अब फेरि ऊ त बोल्नु पऱ्यो यार।
फेरि रिबोल यसको कनेक्ट थियो अरे, कता हो नि यसको त फेरि जता पनि कनेक्ट हुन्छ नि त बोली, त्यही भएर हो। हेर्नु कस्तो मजाले आउँछ गाडीहरू पनि भन्नुहुन्छ भने, हेर्नु त कस्तो मजाले सर।
बोली त
लु हेर्न सक्नुहुन्छ हाम्रो गाडी मा गङ्गा।
के भयो किन?
गाडीले भ्लग बनाएको देखेर त, भिडियो बनाएको देखेर त पुरा हरन बजाइदिरहेको क्या, ड्राइभरले पनि यसो गरेर हेर्दै। फेरि म चाहिँ किन मक्खै परेको होला, फेरि मक्खै चाहिँ परेको होइन है, फेरि यो भिडियो मेरो बुढाले हेरेर फेरि मार्लान्। ओइ लु बोल, फेरि बोल के, लु हेर्नु यो डोर्याइ तिर्याइ बोल्नु पर्यो ल।
ल साथी हो, हामी चाहिँ अब यहाँनिर जङ्गलमा के अरे के ननिस्कन जानु भनेर यहाँ के अरे एकछिन बसिरहेको, तर यहाँनिर हाँस उठिरहेको छ क्या।
हेर्नु ऊ भित्र भित्र आगो, ओ my गड,
अघि त्यत्रो बोल्यो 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 होइन, पछि त यो कनेक्ट भइरहेको रहेछ, मेरो साउन्ड त एक फोहोर नआएको रहेछ क्या।
उहाँ भित्र हेर्नु त तपाईँहरू, उहाँ कस्तो गरेर आगो बलिरहेछ कि, ऊ हेर्नु त।
अनि त्यो यता पछाडि बसेर मैले बिस्तारो जङ्गलमा पुरै यहाँनिर होइन यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा थियो होइन, अनि मेरो टायर उहाँनिर उता खाल्टोमा छैन, ऊ त्यहाँनिर सानो खाल्टो छैन हो, त्यहाँनिर परेको, त्यहाँबाट चिप्लेर म यहाँनिर आइपुगेको क्या।
भन्न केही भएन। लु यहीँनिर रहेछ है, अस्ति यो के अरे लडेको थियो क्या, एक्सिडेन्ट भएको थियो।
ल साथी हो, तपाईँहरू यो बाटो आउनुभयो भने चाहिँ एकदमै केयरफुल है। यो बाटो चाहिँ लास्ट चिप्लो बाटो छ होइन, यो बाटोमा चाहिँ टर्निङ कर्नरिङ हान्न चाहिँ नखोज्नु है साथी हो, एकदमै उतो गाह्रो छ यार यहाँनिर। प्रवेशद्वार हो। ल साथी, हामी तपाईँहरूले यो पुल हेरेर थुप्रै सक्नुभयो होला।
बाटो चाहिँ खतम छ जस्तो छ।
बाटो चाहिँ खत्रै रहेछ, ए खत्रै रहेछ।
अब चाकको चाहिँ बेहाल हुने भयो, अब चाकको चाहिँ बेहाल हुने भयो।
ए
तेरो त चाकै हुँदैन त।
कस्तो केही हुँदैन, ड्राइभरहरूलाई झन् गाह्रो हुन्छ, प्यासेन्जरहरूलाई त के हुन्छ।
ओ my God, यो बाटो त डेन्जर रहेछ भाइ।
बाफ्रे खतरा रहेछ यार यो बाटो त साथी हो, बाफ्रे बाफ।
ओ my God, म त पहिलोचोटि लु फर्स्ट टाइम है गाइस, म चाहिँ यो बाह्र क्षेत्र आएको। अब हेर्नु है त यहाँ बाटो त, ओ my God, म त डरै लाग्यो यार।
म चाहिँ सानोमा एकचोटि आएको थिएँ होइन, त्यस पछाडि चाहिँ आएकै छुइनँ क्या। बाफ्रे बाफ।
ओ my God, लु चाक चाहिँ आज दर सत्यनाश हुने भयो, दर सत्यनाश हुने भयो।
बाटो त अब चाहिँ म विचार गर्दैछु कि, अब चाहिँ म विचार गर्दैछु डट बाइक किन्छु भनेर। अब चाहिँ यस्तो बाटो बाटो जानुपर्छ यार।
कोही बिस्तारै लैजा है भाइ, मेरो त तिनवटा छोराछोरी छन्।
यसले यो अहिले नै यस्तो डराइसक्यो कि मेरो तिनवटा छोराछोरी छ है, बिस्तारो लगे।
यो बाटो हेरेर मेरो सातो गइसक्यो। यस्तो बाटोमा बाइकमा हिँडेको थिइनँ, अनि गाडीमा हिँडेको भए त देखिँदैन थियो, वास्ता हुने थिएन।
हातमा फेरि यस्तो पसिना आउँछ कि म यहाँ खिचिसकेँ यार। यो बाटो
आज त पसिना आओस् कि जेसुकै होस् समाउन दे है। टर्न गर्छस् कि देखाउँछस्, ए कुदाउँछस् यस्तो बाटोमा। लु है, मेरो चाहिँ सातो पुत्लो उडिसक्यो। अब म यहाँभन्दा उता भिडियो बनाउन सक्दिनँ अहिले तत्कालको लागि चाहिँ। अब म अलिक कहाँनिर पुगेर मेरो अलिक यो जिन्दगी यति रहेन रहेछ, अझै लामो रहेछ भन्ने जस्तो अलिक सास आउँछ, अनि म त्यतिखेर चाहिँ भिडियो बनाउँछु है साथीहरू। लु है, अहिलेलाई चाहिँ
पुरा आइपुग्यौँ है।
हामी चाहिँ बाह्र क्षेत्र आइपुगिसक्यौँ है बल्ल बल्ल। तपाईँहरू बोर्ड हेर्न सक्नुहुन्छ,
बाटो चाहिँ त्यो पहिलाको भन्दा हल्का फुल्का बनाएको रहेछ है, त्यो मजा आयो।
प्रेम झुला पनि रहेछ है यहाँनिर चाहिँ।
कता हो यार? थोरै अगाडि जाउँ न।
ओ बाँदर रहेछ यहाँ त, बाँदरले मोबाइल खोसिदिने हो कि।
बस्यो खोजेन हौ। ओइ त्यहाँनिर यत्रो बोर्ड त त्यहाँनिर त्यो उतै होला यार, यता होइन होला यार।
को हुनुहुन्छ भित्र? ए यो बारा क्षेत्र मन्दिर यही हो कि अझै उतै हो? अगाडि हो? अझै अगाडि अरे। हजुर 2 किलोमिटर छ अरे अब।
यत्रो अगाडि
ए हामी त के भए यही पो हो कि भनेर। मलाई त यतातिर आएको अब सानैदेखिको जङ्गलमा घाँस दाउरा गरेर होला कि। खासमा चाहिँ के भनेदेखि घाँस र दाउरा चाहिँ साह्रै धेरै रहेछ यहाँनिर। दाउराहरू उतातिर बाख्राहरू एक्लै चरेर आउँदैछन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यसरी यो धरतीको पहिलो तीर्थ बारा धाममा पाल्नुहुने समस्त श्रद्धालु भक्तजनमा आत्मीय हार्दिक स्वागत गर्दछौँ भनेर है यस्तो मजाले स्वागत गर्नुभएको रहेछ यहाँ हामीलाई। ए राम्रो छ ठाउँ, राम्रो रहेछ। को को आउनुभएको छ, आउनुभएकोले त अब भइहाल्यो होइन। छैन नि त यहाँ हेर्नु है कस्तो राम्रो राम्रो छ। उहाँ पुगेकै छैन म होइन, अझै बरा क्षेत्र त्यहाँ मन्दिर त पुगेकै छैन, र पनि यति राम्रो लाग्यो। अझै त्यहाँ पुगेपछि त झन् कस्तो होला भन्ने कुरा हो। अब त्यहाँनिर पुगेर पनि म तपाईँहरूलाई देखाइ नै हाल्छु कस्तो छ के छ भनेर, सबैतिर वरिपरि घुमी घुमी। अनि के अरे म त यो बाटो नै देखेर नै पनि मलाई एकदम राम्रो लाग्यो क्या।
मैले अघिबाट माइकै अन गरेको छैन रहेछ नि त यार।
ल राम्रो लाग्यो के। अनि यति आउँदा यति नै देख्दाखेरि नै मात्रै त मलाई तपाईँहरू पनि आउनु, यदि आउनु भएको छैन भने जस्तो फिल भयो।
ला त
अब झन् उहाँ पुगेपछि कस्तो फिल हुन्छ, मलाई फिल भएको कुराहरू तपाईँहरूलाई सुनाउँदै गर्छु है त। ल अब हामी चाहिँ यहाँ पूजा सामानहरू लिन आँटेको है साथीहरू।
म एकचोटि सानोमा मात्र आएको थिएँ, त्यतिखेर आजै हो यार।
भनेपछि 10-20 वर्षपछि आउनुभयो जस्तो।
म त झन् पहिलोचोटि हो यहाँनिर।
भनौँ न 24 वर्ष।
कति हो यो उसको चाहिँ कस्तो सेट भनेको?
सेटमा हालिदिउँ तपाईँलाई। सेट भनेको तपाईँको एउटा शनिको सेट पनि आउँछ होइन, कोसीमा बाल्ने दियो बत्ती पनि आयो, अनि तपाईँको कुण्डमा हाल्ने सिक्का पैसा पनि आउँछ। यो सेटमै आउँछ तपाईँलाई।
कति पर्छ यो सेटको चाहिँ?
जो बाटो चाहिँ पहिलाको भन्दा हल्का फुल्का बनाएको रहेछ है।
अहिले धेरै बन्छ हजुर, अझै बाँकी छ तपाईँको यो पिच बनाउनु बाँकी नै छ, ग्राभेलहरू हाल्दैछ अहिले।
रुद्राक्षको कस्तो राम्रो राम्रो रहेछ यहाँ।
महँगो हुन्छ नि यो बाटो। बाह्र क्षेत्र भन्ने त्यो विष्णुको अवतार थाहा छ, बराह भन्ने हो, त्यही बराह सुँगुर भएको ठाउँ होइन, त्यो के अरे भगवान् विष्णुको सुँगुरको टाउको भएको हो क्या।
सुँगुर भएको ठाउँ। त्यही त, त्यही त।
अनि बराह भगवान्ले त्यो आफ्नो सुँडमा हुँदैन पृथ्वी राखेको हो क्या।
हनुमानले पहाड कि के लानुभयो, उचाल्नुभयो, विष्णुले पृथ्वी होइन। भगवान यो बाटो पुरै बुढो बाजेको उता त थियो थियो। अब यहाँबाट हामी घर जाँदाखेरि हामी पनि लाने बुढो बाजेको पेडा। तर जेसुकै भने नि बुढो बाजेको पेडा चाहिँ मिठो हुन्छ। यो लाइनको मिठो छ, उतापट्टिको त मैदै मैदा मात्रै हालेको हुन्छ।
यो लाइनको मिठो छ।
यो लाइनको मिठो। अस्ति आएर लगेको त मिठो थियो त होइन।
यस्तै
उतासम्म पार्किङ थियो जस्तो छ।
अनि केही छैन भयो त, सक्यो त।
त्यही पनि थियो भनेको क्या, थियो जस्तो छ भनेको।
यो त के हो यार यस्तो लुगामा त पुरै
के कहिले मैले त होइन। ल हेर्नु है तपाईँहरू यहाँनिर बारा क्षेत्र धाम। आज चाहिँ म पहिलोचोटि मलाई एकदमै हुन त म मेरो खुसी
बनाउन मिल्दैन हो,
देखाउन सक्दिनँ कि, तर यहाँनिर एकदमै मलाई राम्रो लागिरहेछ कि यहाँ आएकोले गरेर। खोइ कहाँ लेखेछ?
लेखेको छैन। अब हामी मन्दिर आइसकेपछि भित्र यसै बनाउन मिल्दैन क्या।
अनि त्यही भएर
ऊ फोटो खिच्ने ठाउँ बेग्लै छ, हेर्नु।
ए यिनीहरूबाट हेरिदिनु होला साथीहरू।
जाउँ न जाउँ। ल साथी, हामी चाहिँ मूल मन्दिरमा आइसकेको छौँ।
यहाँ चाहिँ भिडियो बनाउनु हुन्छ हुँदैन भन्ने कुरा चाहिँ मलाई थाहा छैन। खासमा मेन भनेको यहाँ आइसकेको छु, मलाई एकदमै धेरै म मेरो खुसी देखाउन सक्दिनँ र मात्रै कि।
पहिला खोलामा गएर यसो नुहाइधुवाइ आउनु।
हिँड्न तै पनि त्यहाँ यसो त्यो पानीले यसरी स्नान त्यो उ गर्नुपर्छ क्या, थाहा छैन नि त हामीलाई, अनि अब सिकाइदिनु भएको। लु हेर्नु, अब हामी चाहिँ यो यसरी आइसकेको छौँ। यता वरिपरि यस्तो रहेछ, एकदमै राम्रो। मलाई पूजा गर्न त त्यस्तो खासै त आउँदैन, तर पूजा गर्न नआए पनि मनमा आस्था हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
त्यहाँ सुरुमा नुहाइधुवाइ गर्नुपर्ने रहेछ, हामीलाई यस्तो केही थाहा भएन। अब खै
त्यही पनि मैले आए पनि नआए पनि किनेको छु। अब ए मम्मी ओ तर्से म त के आयो भनेर आयो है तँलाई सुँग्नलाई आयो। नगर तँलाई त एकचोटि टोकिसकेको छ नि। खानेकुरा त केही ल्याएको छैन त, किन बडीगार्ड भएर हिँडेको त यो?
अब हाम्रो काम त्यही पानी छु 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 गर्ने मात्रै हो।
पानी छुङछुङ गर्ने अनि जाने। कोसी खोला ला खाइस्। त्यस्तो यहाँनिर चाहिँ यसो पैसाहरू खोज्नुहुन्छ जस्तो छ, के अरे भक्तजनहरू गइसकेपछि। हेर्नु एकदमै राम्रो छ। यसले चाहिँ यहाँनिर यो जल उ गर्दैछ, भर्दैछ गिलेनमा। यहाँनिरबाट हेर्न सक्नुहुन्छ तपाईँहरू माथिको भ्यू कस्तो राम्रो आएको छ भनेर। एकदमै राम्रो ठाउँ रहेछ यहाँनिर चाहिँ। लुगाहरू फेर्ने, आएर नुहाउँदा
लिएर गयो दियो तेरो
के अरे आएर नुहाउँदा लुगा फेर्ने ठाउँहरू पनि रहेछ, पक्का पहिले फेर्ने ठाउँहरू पनि रहेछ है।
ऊ त्यो खसी सब हो।
त्यस्तो त्यस्तो रहेछ पक्का त। शनिको त त्यहाँनिर रहेछ, त्यहाँनिर अब के गर्ने भन्ने कुरा थाहा छैन। अब यो त्यही पनि अब गरौँ। म त उताबाट आउँदा आउँदै एक त कुकुर अघि र पछि गरेको कि हामीसँग। ओए नाउ हेर्न नाउ। म त उताबाट आउँदै थिएँ, एक त यो लुती कुकुर नि ल्याङखुडी ल्याङखुडी अगाडि पछाडि अगाडि पछाडि गर्दै थिएँ। त्यसैलाई हेर्दा हेर्दै हेर्दा हेर्दै यता मुनिबाट यो शनिलाई चढाउने भाग
ओइ हिँड्न प्यास चाहिँ डेन्जरै लागिरहेछ पानी किनेर।
त झरिसकेछ। अनि फेरि भाइले टिपेर ल्यायो। अनि अब यहाँ हामी अब यसो उता गर्ने, अनि उता पछि देखाउँछु म तपाईँहरूलाई। किन मर्नु है, हामीलाई त हाम्रो ज्यानको प्यार।
म मर्ने कि तपाईँ मर्ने?
जानु तपाईँ नै।
म मर्छु।
किन मर्ने, किन मर्ने दिदी, यति राम्री हुनुहुन्छ।
मलाई एक्लो पनि दिएन, मेरो कोही त छैन। ओ भाइ बहिनी।
गले
खै फुलहरू चढाउँथ्यो
सफा गरिसकेको रहेछ, एकैचोटि भित्र लगाएर थपक्क दिउँ न, हामीलाई त्यही पनि आउँदैन त।
यहाँ चाहिँ उता पूजा गर्नु परेन भित्र छिर्नुभन्दा अगाडि।
के थाहा, धुप त छैन, धुप त छैन होला,
धुप चाहिँदैन हो।
बन्द भइसक्यो जस्तो छ। ठाउँहरू पनि यहाँनिर कस्तो राम्रो पुरै व्यवस्थित गरेको रहेछ नि।
भगवत गीता पनि उता पस्यो कि हो।
र मन्दिरबाट निस्किसकेको छौँ है साथीहरू। अब पहिलोचोटि आएको, अब कस्तो के कता के भन्ने थाहा भएन। पुरै मन्दिरै मन्दिर रहेछ यहाँनिर, एकदमै राम्रो रहेछ होइन। अनि त्यस पछाडि राम्रो
हजुर यतैबाट जानु।
के भनेको
यो यसको त पूर्णिमा पनि बिर्को हुँदैन रहेछ कि हो?
नभए ती दिएर जाउँ न, हामीले कोसीबाट लगेको छ त नि घरमा, 2 किलो नि छ त घरमा। अनि एकदमै राम्रो
हजुर त्यहाँनिर बिर्को राखेकोमा
राम्रो रहेछ है, मलाई चाहिँ राम्रो लाग्यो। यहाँनिरबाट अब ठाउँ राम्रो लाग्यो के जे होस्। अब यस्तै हो। म चाहिँ अब पहिलोचोटि आइरहेको थिएँ। इभानलाई के लगिदिनु है यहाँबाट, खै के लगिदिनु होला।
केही पनि नलग्ने। इभानलाई उतै खोज्नु लाग्छ।
अनि त्यस पछाडि एकदम राम्रो रहेछ, प्रेम धागो बाँध्ने ठाउँ पनि रहेछ यहाँनिर।
एक आपसमा प्रेम वृद्धिका लागि।
के गर्नु, मेरो प्रेमवाला छैन, म बान्नु आउँथ्यो।
अनि एकदम उयो त्यो ड्यु खान आँटो, मलाई अलिक मन पर्दैन, ढ्याउ आउँछ क्या नाकबाट, नराम्रो खालको, त्यही भएर मैले चाहिँ फ्रुटी खान आँटेको। यहाँनिर गर्मी भयो क्या एकदम।
अघि तिर्खाले प्याक प्याक भएको होइन, म यस्तो प्याक प्याक भएको थियो, त्यहाँनिर मुनि गएर आउँछसम्म त। अब यहाँदेखि घरसम्म पो कसरी पुग्ने भनेर सोचेँ। अब चाहिँ किनभने बाइकको पेट्रोल स्वाहा भइसकेको छ।
साँच्ची
हल्का फुल्का आधी बाटोसम्म त पुग्छ, चिन्ता नगर्न,
बाइकको पेट्रोल छैन भन्दैछ यतिखेर यसले। ऊ पेट्रोल उ त्यहाँ रहेछ त, छ कि छैन अहिले नै भनिहाल, पेट्रोल रहेछ यहाँ।
वाइफाई के जोइन गर्नुहुन्छ भने गर्दा हुन्छ,
पर्दैन डाटा
पर्दैन?
पर्दैन।
सबै के सबै देवी देवता सबै हुनुहुँदो रहेछ।
Setting my video share contact
अनि राम्रो रहेछ, आउनु तपाईँहरू पनि। मलाई चाहिँ एकदमै राम्रो लाग्यो र फेरि पनि म यहाँनिर अब भगवान् त यस्तै भयो होइन, सुरुचोटि
Facebook, TikTok. आमा खोज्न यो यस्तो टाइम लाग्यो यार।
आएको अब थाहा भएन नि त होइन। अब हामीलाई पनि नयाँ मान्छे होइन, नयाँ ठाउँ, नयाँ मान्छे त के भन्नु, मान्छे त पुरानै हो, त्यही पनि नयाँ ठाउँ अहिलेसम्म आएको थिएन, थाहा भएन, त्यसरी नै आयो, जानी नजानी गऱ्यो। अब फेरि आउँदा चाहिँ राम्रोसँगले आउँछु।
तेरो भन् सन्चु पानी
सन्जु पाण्डे मात्रै सर्च गर्दा आउँछ कि आउँदैन हौ मेरो
तेरो त भेटिँदैन त यार।
My first vlog लेख न त। तपाईँहरूको चाहिँ घरै यहीँ हो?
म जन्मेको हुर्केको यहाँनिर।
यहीँ हो?
मेरो मेन घर चाहिँ यहाँ अगाडि छ, मेरो होटल एन्ड लज छ, Shrestha hotel and lodge.
ए
Thank you brother, यसो च्यानल चेकआउट गर्दै गरौँ है बेला बेलामा।
भइहाल्छ, हुन्छ हुन्छ, हस् हस् हस्।
आजको भिडियो चाहिँ भोलि पर्सितिर आउँछ क्या,
ए हुन्छ।
ओइ पेट्रोल छ कि छैन, पुग्छ कि पुग्दैन?
पुग्छ हौ त्यो जिस्किएको हौ म।
ए म त भरे फेरि बिच बाटोमा पुगेर सन्जु उत्री त थोरै ठेल त, म बसेर ट्राई गर्छु
होइन, त्यस्तो ढुकढुकी हुन्छ भने 1 लिटर लिएर जाँदा पनि हुन्छ, केही फरक पर्दैन।
छ होला।
ए
अब यहाँबाट अब हामी डाइरेक्ट इटरी जान्छौँ, किन माइक लिने एउटा, अनि माइक लिएर अनि घर जाने। अनि त्यही भएर अब हामी यहाँबाट चाहिँ डाइरेक्ट इटरी जान्छौँ। इटरी गएर माइक छैन मेरो होइन, माइकले साह्रै मेरो बिजोग भइरहेछ, हजुरहरूले पनि म बोलेको सुन्न पाउनु भइरहेको छैन होइन। अनि अब बाइक ऊ के अरे माइक किन्ने, अब यहाँनिरबाट गएर बाटो त अब अघि देखिहाल्नु भयो होला। अब म अब एकैचोटि उहीँ के अरे उ गरेर माइक किन्ने ठाउँमा भेट्छु हजुरहरूसँग। ल हामी चाहिँ यहाँ आइसकेका छौँ है माइक लिने ठाउँमा।
होइन, यदि राम्रो लाग्यो भने त्यही हो।
ल हामी चाहिँ आइसकेका छौँ। अब के अरे के भनेदेखि माइक पनि लियौँ त्यहाँनिरबाट, माइक लियौँ लिन चाहिँ, तर फेरि यहाँ आएर हेर्दाखेरि चार्जमा लाउने भनेर हेर्दाखेरि हामीले त्यहाँ मजाले चेक गरेन होइन, उहाँदेखि आएको धुलोले नि यस्तो टाउको भए, त्यही भएर अनि चेक गरेन, भरे चार्जरै हालिदिएको रहेन रहेछ कि। अनि त्यही भएर भाइ फेरि गइरहेछ त्यहाँनिर, अनुहार सबै कस्तो भइरहेछ मुख फुटेर हावाले, अनि त्यही भएर त्यो चार्जर लिन गइरहेछ। अब के अरे आजको हाम्रो यो बारा क्षेत्र, अनि त्यस पछाडि अब यो माइक लिन गएको बारा क्षेत्र घुमेको सबै हेर्नुभयो होला हजुरहरूले। कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गरिदिनु होला र पुरै फुल भिडियो हेरिदिनु होला अन्तिमसम्म भन्दै म भिडियो स्टप गर्छु। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म भिडियो स्टप गर्छु साथीहरू। भोलि फेरि next day new day new vlog लिएर आउँछु, सबैजनाले हेरिदिनु होला, हेरेर माया सपोर्ट गरिदिनु होला भन्दै बाई।